प्राचीन मण्डलीले मेजका लागि धेरै धेरै दुःख सहनु परेको थियो। आज हामी आनन्दले मेजबाट भाग लिन पाइराखेका छौँ, तर त्यो समय त्यस्तो समय थिएन। हाम्रा पुर्खाहरूले यस्तो प्रकारले चाहिँ यो मेजको प्रिजर्भ गरेका थिए, संरक्षण गरेका थिए। यसका लागि उनीहरूले धेरै धेरैले आफ्नो प्राण दिएका थिए। प्रिय हो, यो क्रिस्चियनहरूले चाहिँ यसरी त्यहाँनिर अज्ञात बालकहरूलाई, नानीहरूलाई लिएर आउँछन् अनि नानीहरूलाई मार्छन् अनि त्यसको नानीको मासु खान्छन् र यिनीहरूले रगत पिउँछन् भन्ने प्रकारको झुठा अभियोग लगाएर यिनीहरूलाई चाहिँ, क्रिस्चियनहरूलाई चाहिँ प्राचीन समयमा बहुतै सताइन्थ्यो। यस्तो प्रकारले चाहिँ यो मेजलाई चाहिँ यसरी संरक्षण, यो सेवकाईलाई यसरी प्रिजर्भ गरेका थिए, संरक्षण गरेका थिए। यसका लागि उनीहरूले धेरै धेरैले आफ्नो प्राण दिएका थिए। प्रिय हो, रोमीहरूले पनि स्वीकार गर्न चाहेनन्। कसरी यो सिकर्मीको छोरा चाहिँ कुरियोस हुन सक्छ अथवा परमेश्वर प्रभु हुन सक्छ, हामी यो कुरालाई मान्दैनौँ भनेर पनि यहुदीहरूले एकातिर क्रिस्चियनहरूलाई सताइराखेका थिए भन्दाखेरि अर्कोतिर रोमी शासकहरूले पनि, रोमी सरकारले पनि क्रिस्चियनहरूलाई चाहिँ सताइराखेको अवस्था थियो। ती पादरीहरूले मात्रै त्यो चाहिँ दाखरसबाट पिउँथे, रोटी मात्र बाँडिन्थ्यो, किनभनेदेखि यीशुको रगत पोखिन्छ, पोखिन दिनु हुँदैन भनेर दाखरस अरूलाई बाँड्दैनथे। यसैले गर्दा अघि कि 16औँ शताब्दीमा मार्टिन लुथरले चाहिँ यसको विरोधमा प्रोटेस्ट गर्नु पर्यो र आज यसरी प्रोटेस्टेन्ट यसरी झुन्ड चाहिँ स्थापना भएको छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
अहिले यी दिनहरूमा हामी बडो सहजताका साथमा यो मेजको सेवामा सहभागी बन्न पाउँछौँ। तर जब हामी प्राचीन मण्डलीलाई हेर्ने हो भनेदेखि यो मेजको कुराले अथवा प्रभुभोजको कुराले धेरै ठुलो समस्याहरू त्यो समयमा निम्त्याएको छ। र प्राचीन मण्डलीमा एउटा यो विषयले क्रिस्चियनहरूको बिचमा विश्वासीहरू ठुलो सतावटमा परेका इतिहास हाम्रो अगाडि ज्वलन्त छ। यस कारणले गर्दा आज म केही कुराहरू ती कुराहरूलाई गर्न यसरी गइराखेको छु। त एउटा पदलाई पढाउँछु भन्दा अगाडि हामी मत्तीको सुसमाचार 26 अध्यायको दया गरिकन पढ्नुहोस्। 26 अध्यायको 26 पद र 27 पद। 26 पद म आफै पढिदिन्छु। अनि उहाँहरूले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ बाचाको मेरो रगत हो, जुन रगत चाहिँ धेरैजनाका लागि पापहरूका क्षमाका निम्ति बहाइन्छ। जब जब उनीहरूले मेजको सेवामा सहभागी बन्थे, अवश्य नै उनीहरूले यो खण्डलाई पढ्थे र यस विषयमा त्यहाँनिर प्रचार हुन्थ्यो। र यो कुरालाई चाहिँ मानिसहरूले, रोमी मानिसहरूले, रोमी शासकहरूले चाहिँ कसरी बुझेका थिए त त्यो समयमा, अनि क्रिस्चियनहरूलाई के आरोप लगाइन्थ्यो त भन्दाखेरि क्रिस्चियनहरूले चाहिँ मान्छेको मासु खान्छ, मान्छेको रगत पिउँछ भन्ने यस्तो प्रकारको झुठा अभियोग, अफवाह चाहिँ सो समयमा फैलाइएको थियो। त यस प्रकारले गर्दा, यो कारणले गर्दा नेरोले, होइन, नेरो जो शासक जसले विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई धेरै सताए, डोमिसियन भन्ने यसरी रोमी सम्राटले, यस्तै प्रकारले मार्कस अरेलियस भन्ने रोमी सम्राटहरूले, यस्ता सम्राटहरूले धेरै क्रिस्चियनहरूमाथि अत्याचार दमन गरेका छन्। त विषय के थियो त भन्दाखेरि यही प्रभुभोजको कुरा थियो। वास्तवमा यसरी यो त एउटा साङ्केतिक रूपमा उनीहरूले यो गरिराखेका थिए, हामीले पनि त्यही गरिराखेका छौँ है। तर उनीहरूले के बुझ्थे भन्दाखेरि यो मेरो शरीर हो, यो मेरो शरीर हो, ल्याऊ खाओ, यो मेरो शरीर हो, यो मेरो रगत हो, तिमीहरूले पियो भनेर जो भनेको कुराका कारणले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ, क्रिस्चियनहरूले चाहिँ मान्छेको मासु खान्छ भन्ने प्रकारको झुठा अफवाह फैलाएर चाहिँ उनीहरूलाई अझै त्यो यसरी, यो मात्र कारण त होइन उनीहरूलाई सताउनुको है, तर यो कारण पनि एउटा प्रमुख कारण बन्न पुग्यो। यिनीहरू चाहिँ नरभक्षीहरू हुन्, यिनीहरूले चाहिँ मान्छेको मासु खान्छन्। यतिसम्म भन्थे कि उनीहरू यो क्रिस्चियनहरूले चाहिँ यसरी त्यहाँनिर अज्ञात बालकहरूलाई, नानीहरूलाई लिएर आउँछन् अनि नानीहरूलाई मार्छन् अनि त्यसको नानीको मासु खान्छन् र यिनीहरूले रगत पिउँछन् भन्ने प्रकारको झुठा अभियोग लगाएर यिनीहरूलाई चाहिँ, क्रिस्चियनहरूलाई चाहिँ प्राचीन समयमा बहुतै सताइन्थ्यो। र सोही नेरोको शासन सतावट कालमा यसरी प्रेरित पत्रुसको, प्रेरित पावलको पनि हत्या भएको थियो। हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि सो समयमा जब जब यसरी बाइबलमा मण्डलीको त्यहाँनिर स्थापना भएको हामी प्रेरितको किताबमा देख्दछौँ नि, सो समयमा चाहिँ जति पनि इलाकाहरूमा क्रिस्चियनहरू फैलिएका थिए ती सबै इलाकामा चाहिँ रोमी सरकारले शासन गर्थ्यो भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। रोमको साम्राज्य थियो। इजरायल देशमा पनि, मिश्रदेखि लिएर सबै वरिपरिका देशहरूमा चाहिँ रोमले शासन गरेको थियो र यसरी रोमले शासन गरेका ती क्षेत्रहरूतिर नै प्रभु येशूका सुसमाचारहरू फैलिएका पनि थिए है। जो चाहिँ अहिले इटाली भन्ने देश हामी सुन्छौँ, देशको राजधानी रोम हो। अनि त्यसले चाहिँ एक समय यसरी राज्य गरेको थियो र उसका राज्यहरूमा प्रभुका काम फैलिएको थियो। तर यसरी चाहिँ पहिलो कारण चाहिँ कसरी भन्दा उनीहरूले चाहिँ मान्छेको मासु खान्छ र मान्छेको रगत पिउँछ भनेर उनीहरूलाई चाहिँ अभियोग लगाइन्थ्यो र यसरी उनीहरूलाई चाहिँ यस कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ सतावट झेल्न परेको थियो। बडो यसरी मण्डलीको इतिहासमा मण्डलीको सुरुका समयदेखि नै यसरी प्राचीन मण्डलीले धेरै धेरै दुःख चाहिँ, कष्ट चाहिँ भोग्नु परेको छ। जबसम्म एउटा सम्राट जसले चाहिँ परिवर्तित भएर उनी क्रिस्चियन बनेनन् तबसम्म यसरी क्रिस्चियनहरूले सुरुका मण्डलीले चाहिँ बडो यसरी कष्ट भोग्नु परेको थियो। सतावटहरू हामीले हेऱ्यौँ भनेदेखि जम्मा जम्मी लगभग 10वटा यस्ता प्रमुख सतावटहरू चाहिँ हाम्रो मण्डलीको इतिहासमा हामी पढ्न पाउँदछौँ चर्च हिस्ट्रीमा। यस्तै प्रकारले अर्को दोस्रो कारण चाहिँ उनीहरूलाई सताइनुको कारण के थियो त, अथवा यो प्रभुभोजको सम्बन्धमा अथवा मेजको सम्बन्धमा कस्तो अर्को आरोप के थियो त भन्दा उनीहरू चाहिँ अब कसरी सेवाको लागि बेलुकी अथवा बिहानै राति नै उनीहरू चाहिँ भेला हुने गर्दथे, अथवा कोही चाहिँ यसरी बेलुका, किनभने आइतबारको दिन उनीहरूको छुट्टी हुन्थेन, काम गर्नु पर्थ्यो, अनि साँझमा उनीहरू भेला भएर त्यहाँनिर सङ्गति गर्थे र सङ्गतिको साथसाथमा उनीहरूको प्रेम भोज पनि हुन्थ्यो है कि प्रेम भोज, लभ फेस्ट, प्रेम भोज पनि हुन्थ्यो। त त्यो प्रेम भोज यहाँ प्रभु येशूले त्यो अघि हामीले पढेको मत्ती 26 अध्यायमा त्यहाँ पनि एउटा भोजको कुरा गरेको छ र त्यसपछि त्यहाँनिर मेजबाट उनीहरूले सहभागी बनेका छन्। त्यो कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो आफ्नो घरबाट पकाएर कुराहरू के के हुन्छ, आफ्नो घरमा के के उपलब्ध छ त्यो लिएर आउँथे अनि उनीहरू सङ्गति हुने ठाउँमा उनीहरू भेला हुन्थे, सबैले जम्मा गरेर त्यहाँनिर उनीहरूले एकअर्कालाई बाँडचोट गरेर खाने गर्दथे। कोरिन्थीको मण्डलीमा किन मेजको यहाँनिर यो कुरा गरियो त भन्दाखेरि त्यो मण्डलीमा चाहिँ यही प्रेम भोजको सम्बन्धमा पनि त्यहाँनिर गलत अभ्यास भइराखेको थियो। के थियो त भन्दा उनीहरू भेला हुन्थे अनि उनीहरू आफू अरू यसरी पछिबाट आउनेहरूलाई उनीहरूले भाग राखिदिने, सबै कापकुप खाइहाल्थे अनि त्यहाँनिर एउटा विभेद थियो। सो विषयमा अगाडि पनि मैले कुरा गरिसकेको छु। त यस प्रकारले गर्दा त्यो प्रेम भोजको सम्बन्धमा पनि रोमीहरूका बिचमा चाहिँ ती शासकहरूको बिचमा चाहिँ गलत कुरा के फैलिएको थियो त भन्दा यिनीहरूले सङ्गतिको नाममा यिनीहरू भेला हुन्छन्, उनीहरूले प्रेम भोज खान्छन् होइन, उनीहरूले यसरी भोज लाउँछन् अनि यिनीहरू टन्न यसरी उनीहरूले मदपान गर्छन् र मदपान गरेर चाहिँ यिनीहरूले अनैतिक काम गर्छन्, व्यभिचार गर्छन्। उनीहरू सबैले एकले अर्कालाई दाजुभाइहरू भन्छन्, दिदीबहिनीहरू भन्छन्, तर यिनीहरूले यस प्रकारले गुप्त रूपमा चाहिँ उनीहरू यो प्रेम भोजको नाममा चाहिँ उनीहरूले चाहिँ यस्ता अनैतिक क्रियाकलाप गर्छन् भनेर यो अर्को आरोप पनि उनीहरूलाई क्रिस्चियनहरूलाई लगाइन्थ्यो। र यस कारणले गर्दा फेरि यसको प्रभाव चाहिँ कता उनीहरूमाथि चाहिँ शासकहरूले चाहिँ सतावट यसरी ल्याउँथे र उनीहरूलाई चाहिँ क्रिस्चियनहरूलाई चाहिँ यसरी सताउने गर्दथे। यो दोस्रो कारण थियो। यस्तै प्रकारले उनीहरूले सेवकाई गर्दाखेरि खुल्लम खुल्ला रूपमा उनीहरूले सेवकाई गर्न सक्दैनथे। उनीहरूले राति, किनभने त्यहाँनिर उनीहरूलाई सतावट थियो, अनि जसले गर्दा उनीहरू गुप्त तवरले उनीहरू भेला हुन्थे है। शासकहरूले चाल नपाओस्, प्रशासनले चाल नपाओस् भनेर उनीहरू जहाँ जहाँ यसरी जुन प्रकारको अत्यधिक सतावट हुन्थ्यो त्यो जग्गातिर उनीहरू गुप्त रूपले भेला हुन्थे। र यो गुप्त तवरले भेला भएको चाहिँ फेरि रोमी शासकलाई मन पर्दैन थियो। अनि उनीहरूले के आरोप लाउँथे त भन्दाखेरि यिनीहरूले गोप्य रूपमा भेला भएर राजद्रोह गर्दैछन्, यिनीहरूले देशको विरुद्धमा यिनीहरूले षड्यन्त्र गर्छन्, यिनीहरूले देशको विरुद्धमा षड्यन्त्रहरू रच्छन्, शासकको विरुद्धमा यिनीहरूले षड्यन्त्र रच्दैछन् भनेर यो अभियोग लगाइन्थ्यो। उनीहरूलाई यसरी गुप्त तवरले भेला भएको र मिटिङ गरेको उनीहरू चाहिँ चाहँदैनथे र यसले गर्दा फेरि उनीहरूमाथि यसको यसरी प्रतिफलको रूपमा उनीहरूले चाहिँ सतावट भोग्नु परेको थियो। यो पनि एउटा कारण थियो। यसर्थ त्यो समयमा प्राचीन मण्डलीले मेजका लागि धेरै धेरै दुःख सहनु परेको थियो। आज हामी आनन्दले मेजबाट भाग लिन पाइराखेका छौँ, तर त्यो समय त्यस्तो समय थिएन। हाम्रा पुर्खाहरूले यस्तो प्रकारले चाहिँ यो मेजलाई चाहिँ यसरी संरक्षण, यो सेवकाईलाई यसरी प्रिजर्भ गरेका थिए, संरक्षण गरेका थिए। यसका लागि उनीहरूले धेरै धेरैले आफ्नो प्राण दिएका थिए। प्रिय हो, यस्तै प्रकारले अर्को कुरा के थियो त्यो समयमा भन्दाखेरि रोमी सम्राटहरूलाई चाहिँ उनीहरूले अब उनीहरूलाई चाहिँ प्रभुको रूपमा, यसरी देवताको रूपमा चाहिँ उनीहरूले मान्नु पर्थ्यो। सबैले त यसो गरेनन्। यसमध्ये विशेष गरी डोमिसियन भन्ने एउटा यस्तो सम्राट आयो, पहिलो शताब्दीकै कुरा हो, अनि अरूले पनि गरे तर सामान्य रूपमा। तर यो सम्राटले चाहिँ अत्यधिक रूपमा उसले चाहिँ आफैलाई यसरी प्रभु र परमेश्वरको उसले स्थानमा राख्न उसले चाहन्थ्यो र उसले आफूलाई चाहिँ प्रभु परमेश्वर भनेको चाहिँ उसले रुचाउँथ्यो। अब के भयो, यो मेजको सेवा भनेको केवल रोटी भाँच्ने र दाखरस पिउने एउटा सामान्य रीतिको मात्र कुरा थिएन, तर यो चाहिँ प्रभु यीशु नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको एउटा स्वीकारोक्ति पनि थियो क्या। यीशु नै प्रभु हुनुहुन्छ, हामीले त्यो सामान्य लाग्ला, तर यीशु नै प्रभु हुनुहुन्छ भन्ने कुरा तत्कालीन मान्छेहरूको लागि चाहिँ एउटा ठुलो कुरा थियो है। प्रभुलाई चाहिँ उनीहरूको भाषामा सो समयमा रोमी साम्राज्य भए तापनि ग्रिक भाषा, सोभन्दा अगाडि ग्रिक साम्राज्य भएको कारणले गर्दा भाषाको यसरी प्रभाव पनि सिङ्गो रोमी साम्राज्यभरि पनि ग्रिक भाषाले ठुलो प्रभाव जमाएको थियो। र यो यसरी पहिलो शताब्दीमा हाम्रो यसरी मण्डलीको स्थापनाका कालमा सो समयमा ग्रिक भाषा प्रचलित थियो र सो ग्रिक भाषामा चाहिँ प्रभुलाई कुरियोस भनेर भनिन्छ, परमेश्वरलाई थियोस भनेर भनिन्थ्यो भन्दा यसरी प्रभुलाई चाहिँ कुरियोस भनेर भनिन्थ्यो। र जब पनि हिब्रू बाइबलबाट पहिलो सेप्टुजिन्ट भन्ने LXX Bible चाहिँ अनुवाद भयो, त्यति बेला थियोस, हिब्रूमा थियोस अथवा परमेश्वर शब्दलाई चाहिँ उनीहरूले कुरियोस, ग्रिकमा चाहिँ कुरियोस भन्ने शब्द प्रयोग गरे। यसैले सो पुरानो करारको थियोस नै परमेश्वरलाई नै नयाँ करारमा कुरियोस भनेर भनियो। यसर्थ यो प्रभु यीशुलाई चाहिँ उनीहरूले कुरियोस, इभन यहुदीहरूले पनि स्वीकार गर्न चाहेनन् र रोमीहरूले पनि स्वीकार गर्न चाहेनन्। कसरी यो सिकर्मीको छोरा चाहिँ कुरियोस हुन सक्छ अथवा परमेश्वर प्रभु हुन सक्छ, हामी यो कुरालाई मान्दैनौँ भनेर पनि यहुदीहरूले एकातिर क्रिस्चियनहरूलाई सताइराखेका थिए भन्दाखेरि अर्कोतिर रोमी शासकहरूले पनि, रोमी सरकारले पनि क्रिस्चियनहरूलाई चाहिँ सताइराखेको अवस्था थियो र उनीहरूले पनि यो कुरालाई स्वीकार गर्न चाहेनन्। यसैले गर्दा फिलिपी 2 अध्यायको 10 पदमा हामी एउटा पदलाई त्यहाँनिर पढ्न पाउँछौँ। एक दिन हरेक घुँडा प्रभु येशूको नाममा टेकिन्छ र हरेकले प्रभुलाई, यीशुलाई नै प्रभु भनेर हरेक जिब्रोले स्वीकार गर्नेछन् भनेर त्यहाँनिर लेखेको छ। अरू जग्गा पनि पाउँछौँ, त्यो एउटा पदलाई चाहिँ हामी पढौँ। फिलिपी 2 अध्यायको 10 पद, 11 पदमा मात्र पढ्छौँ। र पिता परमेश्वरको महिमाका लागि हरेक जिब्रोले येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। तर रोमी शासकले के भन्थ्यो?
भन्दाखेरि कुरियोस चाहिँ सम्राटलाई, सिजर चाहिँ कुरियोस हो भनेर मान्नु पर्थ्यो। है, हामीले बुझ्नुपर्ने कुरा चाहिँ सिजर अथवा कैसर, उनीहरूको सम्राट चाहिँ को सम्राट छ? नेरोको पालो थियो भनेदेखि नेरो चाहिँ कुरियोस हो भनेर उनीहरूले नेरोलाई चाहिँ पूजा गर्नु पर्थ्यो, हगि उसको चाहिँ उपासना गर्नु पर्थ्यो। पछिबाट डोमिसियनको शासन आयो, डोमिसियनलाई चाहिँ कुरियोस भनेर मान्नु पर्थ्यो, उसको पूजा गर्नु पर्थ्यो, उसको आराधना गर्नु पर्थ्यो। तर क्रिस्चियनहरूले चाहिँ के गरे त भन्दा हामी नेरोलाई चाहिँ कुरियोस भनेर मान्दैनौँ, हामी डोमिसियनलाई चाहिँ, टार्जनलाई चाहिँ हामी कुरियोस भनेर चाहिँ स्वीकार गर्दैनौँ, हाम्रो कुरियोस चाहिँ येशू हुनुहुन्छ भनेर उनीहरूले यसरी के गर्थे, मान्थे। र उनीहरूको त्यो मेजले, प्रभुभोजको सेवकाईले अथवा मेजको सेवकाईले यीशु नै प्रभु हुनुहुन्छ, यीशु नै कुरियोस हुनुहुन्छ भनेर उनीहरूले ओपन यसरी घोषणा गरेको कुरा पनि हो। हगि यसकारण आज हामी मेजको सेवा गर्छौँ भन्दाखेरि यो एउटा रीतिको कुरा मात्रै होइन, मेजबाट दाखरस र यो रोटीबाट भाग लिने कुरा मात्र होइन, तर हामीले अनदेखी रूपमा के गरिराखेका छौँ भन्दाखेरि यीशु नै प्रभु हुनुहुन्छ भनेर हामीले घोषणा गरिराखेका छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। र उनीहरूले पनि त्यसो गरिराखेका थिए। अब यसो गरेको फेरि कसलाई मन पर्दैन थियो? अघि हाम्रो कुरियोस त प्रभु त यसरी सिजर हो अथवा प्रभु त हाम्रो सम्राट हो, कसरी यो एउटा यहुदी चाहिँ अथवा यीशु सम्राट के अरे कुरियोस हुनसक्छ, प्रभु हुनसक्छ, हुनै सक्दैन। यसैले गर्दा त्यहाँनिर उनीहरूको कुरियोस कसलाई भन्ने विषयमा त्यहाँनिर के भयो त द्वन्द्व भयो। यसो हुँदाखेरि पनि सो द्वन्द्वको चपेटामा चाहिँ प्रभुका जनहरू, प्राचीन मण्डलीका विश्वासीहरू चाहिँ परेका थिए र यसको प्रभावस्वरूप उनीहरूमाथि फेरि पनि अनेकौँचोटि उनीहरूले दमन सहनु पर्यो। हगि नेरोलाई अथवा सम्राटलाई कुरियोस भनेर भक्ति गर्छस् कि मृत्यु रोज्छस् भन्दाखेरि उनीहरूले मृत्युलाई, सच्चा विश्वासीहरूले चाहिँ मृत्युलाई रोज्नको लागि तयार भए, जसले गर्दा उनीहरू जिउँदै जले है, जसले गर्दा उनीहरूको घाँटी काटियो, पत्रुसलाई क्रुसमा उँधोमुन्टो पारेर झुन्ड्याइयो, प्रेरित पावललाई क्रुसमा काँटी ठोकेर के अरे क्रुसमा झुन्ड्याएन, मारिएन, प्रेरित पावललाई चाहिँ तरवारले काटेर मारियो। किन पावललाई चाहिँ तरवारले काटेर मारियो, किन क्रुसमा झुन्ड्याएन, सँगै पत्रुसलाई त्यहाँनिर क्रुसमा झुन्ड्याइयो? यो पनि एउटा प्रश्नको विषय छ। किनभने पावल चाहिँ रोमी, उनीसँग चाहिँ रोमी नागरिकता थियो र रोमी सरकारले चाहिँ यसरी क्रुसमा झुन्ड्याएर मार्ने कामलाई चाहिँ अत्यन्तै तुच्छ दृष्टिकोणले यसरी हेर्थ्यो। त्यो चाहिँ एकदमै यसरी अपमानित हो। तर रोमी सरकारले आफ्नो नागरिकलाई चाहिँ सो प्रकारले मृत्युदण्ड दिए तापनि अपमानित हुने गरी चाहिँ दिँदैन थियो। यसले गर्दाखेरि चाहिँ उता पत्रुसलाई जो यहुदी भएको कारणले गर्दा उसलाई चाहिँ क्रुसमा झुन्ड्याएर मारियो भने उता पावललाई चाहिँ तरवारले काटेर मारिएको हामी त्यहाँनिर पाउँदछौँ। यस्ता इतिहासहरू छन्। यसैले गर्दा मेजका खातिर धेरैले यो दाखरस रोटीका खातिर हाम्रा अग्रजहरूले, हाम्रा सुरुको मण्डलीका हाम्रा पिताहरूले, हाम्रा पुस्ताहरूले धेरै सतावट सहनु परेको थियो। प्रिय, यो चारवटा कारण हामीले हेऱ्यौँ। एउटा कारण चाहिँ के थियो? पहिलो कारण चाहिँ उनीहरूले के गरे, उनीहरूले चाहिँ यो दाखरस र रोटी होइन, दाखरस र रोटीलाई चाहिँ प्रभु येशूले नै त्यहाँनिर भन्नुभयो, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, ल्याऊ खाओ भनेर भन्नुभयो। यो रगत तिमीहरूले पियो, यो मेरो यसरी तिमीहरूको सम्झनामा बहाइनेछ। र उनीहरूले चाहिँ यो साँच्चीकै मान्छेको मासु खान्छ, मान्छेको रगत पिउँछ भनेर झुठा अफवाह फैलाएर यही दोषका आधारमा उनीहरूलाई मृत्युदण्ड दिए। उनीहरूले चाहिँ दुःख भोग्नु परेको थियो। अर्को चाहिँ प्रेम भोजमा यिनीहरूले, प्रेम भोजको नाममा यिनीहरूले अनैतिक काम गर्छन्, लुकी लुकी यिनीहरू मदपान गर्छन् र त्यसपछि चाहिँ यिनीहरूले अनैतिक काम गर्छन्, व्यभिचार गर्छन् यिनीहरू एक आपसमा भनेर यो दोष पनि उनीहरूमाथि लगाइएको थियो। यस्तै प्रकारले यिनीहरूले गोप्य सभा गर्छन्, अनि गोप्य सभा गरेको रोमी सरकारलाई मन पर्दैन थियो र यिनीहरूले चाहिँ देशको विरुद्धमा देशद्रोह गर्ने विचार गर्दैछन्, यिनीहरूले शङ्कास्पद काम गर्दैछन्, यिनीहरूले षड्यन्त्र गर्दैछन् भनेर उनीहरूमाथि आरोप लगाइन्थ्यो। र यस्तै प्रकारले उनीहरूले सम्राटलाई कुरियोस भन्नुपर्ने, कुरियोस भनेको चाहिँ प्रभु, तर विश्वासीहरूले, क्रिस्चियनहरूले चाहिँ उनीहरूले सम्राटलाई कुरियोस भनेर भन्नु चाहेनन्, प्रभु यीशुलाई चाहिँ उनीहरूले कुरियोस प्रभु भनेर मान्थे र भक्ति गर्थे, उपासना गर्थे। र मेजबाट भाग लिनु भनेको प्रभु यीशुलाई चाहिँ कुरियोस भनेर ओपनली घोषणा गर्नु पनि थियो। अनि यो काम गरेको रोमी शासकलाई मन पर्दैन थियो र यसैले गर्दाखेरि पनि मेजको खातिर प्राचीन मण्डलीले धेरै कष्ट सहनु परेको थियो भन्ने कुरा चाहिँ हामी यहाँनिर बुझ्दछौँ। यसर्थ प्रिय, आज हामीले सहज रूपमा यो मेजबाट भाग लिन पाइराखेका छौँ। त्यो समयको मण्डलीमा यो मेजको सेवा गर्नु सजिलो थिएन, सजिलो थिएन। कोरिन्थीको मण्डलीको इतिहास आज हामीले हेरेनौँ, हामी पछि हेरौँला त्यहाँ के समस्या थियो, कस्ता कुराहरू थिए भन्ने कुरा। आज हामीले सो समयमा प्राचीन मण्डलीले कसरी यसका लागि सङ्घर्ष गर्यो भन्ने कुराहरू हामीले हेऱ्यौँ। तर अर्कोतिर रोमन क्याथोलिकले चाहिँ के मान्थ्यो भन्दाखेरि साँच्चीकै यो दाखरस र रोटी टेबलमा सजाएको दाखरस र रोटी चाहिँ साँच्चीकै जब यो यसरी टेबलमा सजाइन्छ नि, प्रार्थना के अरे पुरोहितले प्रार्थना गर्छन्, त्यसपछि चाहिँ पादरीले प्रार्थना गरेपछि साँच्चीकै त्यो चाहिँ येशूकै रगत र येशूकै मासु हुन्छ भनेर उनीहरूले स्वीकार गर्थे। र जसले गर्दाखेरि के यतिसम्म गरे कि उनीहरूले यो यीशुको रगत हो, यो रगत चाहिँ मान्छेहरूलाई बाँड्दाखेरि पोखेला कतै भनेर बडो यसरी उनीहरूले चाहिँ उनीहरूले आफै आफैले मात्र, ती पादरीहरूले मात्रै त्यो चाहिँ दाखरसबाट पिउँथे, रोटी मात्र बाँडिन्थ्यो, किनभनेदेखि यीशुको रगत पोखिन्छ, पोखिन दिनु हुँदैन भनेर दाखरस अरूलाई बाँड्दैनथे। यसैले गर्दा अघि सोह्रौँ शताब्दी, पन्ध्र कि सोह्रौँ शताब्दीमा मार्टिन लुथरले चाहिँ यसको विरोधमा प्रोटेस्ट गर्नु पर्यो र आज यसरी प्रोटेस्टेन्ट यसरी झुन्ड चाहिँ स्थापना भएको छ। यस कारणले गर्दा यो प्रभु भोजको सम्बन्धमा एउटा लामो इतिहास हामी पाउँदछौँ। यसर्थ हामी चाहिँ अब यसबाट हामी भाग लिँदैछौँ। यो चाहिँ प्रभु येशू ख्रीष्टको मृत्युको सम्झनामा हामीले अघि उहाँको तोडिएको शरीरको सम्झनामा रोटीबाट भाग लिन्छौँ, उहाँले बगाउनु भएको रगतको सम्झनामा यो दाखरसबाट भाग लिन हामीले गइराखेका छौँ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति पढेर हामी बन्द गरौँ। 28 पद, 11 देखि 28 पद हामी सबै मिलेर पढ्यौँ। यसलाई हामीले अयोग्य रीतिले लिनु हुँदैन र आफैले आफूलाई जाँचेर कतै म यो रोटीबाट दाखरसबाट भाग लिनको लागि योग्यको छु कि छुइनँ भन्ने विषयमा सम्बन्धमा आफैले आफूलाई जाँचेर मात्रै यस रोटीबाट दाखरसबाट हामी भाग लिनेछौँ।
नदी किनारमा रोपिएको बोट जस्तै बनाउने तिमीलाई प्रभुको चाहना।